राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन् डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अर्को त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा बनाएर। कुरा बुझ्नुभयो कि अलि बढी भयो कि? कुरा बुझ्नुभयो के बढी भयो कि?
औपचारिक कार्यक्रम उद्घोषक म जयन्ता सुधा,
र म सुस्मिता चापागाई।
हामी दुवैजना कुनै गल्ती, कमी, कमजोरी र त्रुटि भएको खण्डमा क्षमा माग्दै कार्यक्रम समापन भएको घोषणा गर्छौँ। धन्यवाद।
धन्यवाद।
यस पछाडिको सत्र समय कथा र भजनको लागि हुनेछ। कृपया भक्तजनहरू धैर्य धारण गर्नुहोला।
बोले राष्ट्रदेव पशुपतिनाथ भगवान की, शिव शंकर भगवान की, सद्गुरुदेव महाराज की, नेपाल जननी की। नेपाली हामी रहौँला कहाँ।
बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वीर्यसे महिदेवहितं जदायो।
ॐ शान्ति।
ॐ शान्ति, ॐ शान्ति, शान्तिर्भवतु।
सम्पूर्ण गुरुहरूलाई कोटि कोटि धन्यवाद।
भक्तजनहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, कृपया आवत जावत गर्ने बाटोलाई खुला छोडिदिनुहोला। अब हामी स्वागत मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छौँ। स्वागत मन्तव्यको लागि महारुद्र परिवारका कार्य समितिका महासचिव एसके लम्सालज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन स्टेजमा आमन्त्रणा गर्दछु। कृपया कहाँ हुनुहुन्छ आएर आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिदिनुहोला। कृपया भक्तजनहरू जोरदार ताली बजाइदिनुहोला।
धन्यवाद। श्री महारुद्र महामहोत्सव तथा राष्ट्र शान्ति महायज्ञमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमका अध्यक्ष महोदय गुरु खगेन्द्र पोखरेलज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू लगायत गुरुजनहरू, पत्रकार मित्रहरू, धार्मिक आस्था र धार्मिक मन भएका सम्पूर्ण महानुभावहरू, हाम्रो यो राष्ट्र हिन्दू बौद्ध किराँत गुरुकुल स्थापनार्थको लागि लगाइएको यस महामहोत्सव महायज्ञमा सहभागी भई आफूले यथाशक्य सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमलाई सभ्य भव्य बनाइदिनु हार्दिक।